प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला, अर्थात् नेपाली काङ्ग्रेसको सरकार थियो त्यो बेलामा। अब नागरिकता प्रधानमन्त्रीले दिने होइन, गृहमन्त्रीले दिने हो। गृह मन्त्रालय अन्तर्गतको निकायले नागरिकता दिने हो त्यो बेलामा। को रहेछ त्यो बेलाको गृहमन्त्री? सरकारी रेकर्डकै अनुसार त्यो बेलामा गृहमन्त्री थिए अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, त्यो बेलाका गृहमन्त्री। अनि यो सँगै मैले केही समय अगाडि नेपाली नागरिकताको बारेमा एउटा भिडियो बनाएको थिएँ, त्यो हेर्नु भएको छ कि छैन हेर्नुहोला। यहाँ भएका धेरै घटनाक्रमहरूसँग मिल्दोजुल्दो छ त्यो भिडियो। राजनीतिको आडमा नागरिकता कसरी बिक्री हुन्छ र कसरी बाँडिन्छ त्यो केही कुराहरू डेटासहित मैले यहाँनिर बताएको छु यो भिडियोमा। अब यति सबै हेरिसकेपछि अब के हुन्छ त भन्ने प्रश्न उठ्ला। किर्ते गरेर निकालेको नागरिकता हो, उनी विदेशी हुन् भनेर जाहेरी परिसकेको छ। सिरोहीको नागरिकतामा शङ्का गर्ने प्रशस्त ठाउँहरू पनि देखिएका छन्, भलै प्रमाणित भने अहिलेसम्म भएको छैन। एउटै मान्छेको नाममा दुईटा नागरिकता कसरी जारी भयो र दुईटा मानिसलाई एउटै नागरिकता नम्बर राखेर नागरिकता कसरी दियो, अनि जारी गरेको मिति र प्रमाणित गर्ने अधिकार।